First of all, cover up, hands side, hands up, hands side, and hands down.
हामी अब एनसीसीका विद्यार्थी भाइ बहिनीहरूलाई अब अन्य विद्यालयहरूसँग प्रतिस्पर्धा गराउन बाहिर पठाउँदैछौँ, तपाईँलाई थाहा छ। त्यसैले अबको दिनमा अझ हामीले सिकेका कुरामा अझ धेरै निखार ल्याउनु छ। त्यसैले हेलचक्राइ नगरिकन सबैजना उपस्थित हुनको लागि अनुरोध गर्दछु। हामी गइरहेका छौँ र पनि एक दुईजना एक दुईजना गरिकन अनुपस्थित भएको पाइएको छ। त्यसो नगर्नको लागि म अनुरोध गर्दछु। त्यहाँ तपाईँहरूको खालि फिजिकल ट्रेनिङ मात्र, त्यहाँ ड्रिल मात्र नदेखाएर अरू बौद्धिक कार्यक्रमहरू पनि छन्। त्यसैले तपाईँले पाएको जिम्मेदारीलाई पूर्ण रूपमा पुरा गर्नको लागि आफू एकदम आफ्नो आत्मबल दह्रो बनाएर उपस्थित हुनको लागि म अनुरोध गर्दछु। र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजदेखि 16 दिने यो महिला हिंसा अन्त्यको अभियान, 16 दिने अभियान चलिरहेको छ। हाम्रो बागलुङ नगरपालिकाले पनि सोही अनुसार कार्यक्रमहरू तर्जुमा गरेको छ। आज नोभेम्बर 25 आज अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस रहेछ र यो दिनदेखि डिसेम्बर 10 सम्म जुन मानवाधिकार दिवस मानिन्छ डिसेम्बर 10लाई, त्यो दिनसम्म 16 दिने यो अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्यको अभियान चलिरहेको छ। त्यसैले कोही पनि विभेदमा नपरौँ, सबैले समानता, सहानुभूति, समानता, स्वतन्त्रताको हक हामी सबैले प्राप्त गर्नुपर्छ, पाउनुपर्छ। र यदि कोही त्यस्तो अन्यायमा पर्नु भएको छ भने पनि तपाईँहरूले विद्यालय मार्फत, वडा कार्यालय मार्फत तपाईँहरूले आफ्नो अन्यायमा परेका कुराहरू त्यहाँ तपाईँहरूले आफ्नो निवेदन मार्फत उजुरी गर्न पाउनुहुन्छ। तपाईँहरूलाई निःशुल्क रूपमा राज्यले त्यो सुविधा उपलब्ध गराएको छ। उपचार पनि निःशुल्क हुने बेहोरा म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै यही बिचमा डिसेम्बर 3 का दिन अन्तर्राष्ट्रिय अपाङ्ग दिवस पनि छ। कोही त्यो अहिले अपाङ्ग भन्ने शब्दलाई अलिकति परिमार्जन गरेर फरक क्षमता भएका विद्यार्थीहरू भन्ने गरिन्छ, फरक क्षमता भएका मानिसहरू भन्ने गरिन्छ। हरेक व्यक्तिहरूमा केही न केही प्रतिभा हुन्छ र एउटा कुनै अङ्गमा दोष हुँदैमा, कुनै अङ्गमा खोट हुँदैमा, कुनै अङ्गमा कमजोरी हुँदैमा ऊ सम्पूर्ण रूपमा अपाङ्ग बनेको छ भने केही गर्न सक्दैन भन्ने होइन। तपाईँले पाठमा पढ्नुभएको छ झमक कुमारी घिमिरेलाई। झमक कुमारी घिमिरे जो हिँड्न सक्दिनन्, जसका हात चल्दैनन्, खुट्टाले लेखेर आज विश्वभरि चर्चित बन्न पुगेकी छन्। त्यस्ता थुप्रै उदाहरणहरू हामी दिन सक्छौँ। र सोही क्रममा आफ्नो एनसिसी ट्रेनिङमा आफ्नो स्पिचमा भाग लिनको लागि तयारी गर्नुभएको सृष्टि पौडेललाई म आफ्नो प्रस्तुतिका लागि यहाँ आमन्त्रण गर्दछु। सृष्टि पौडेल, तपाईँलाई थाहा छ, प्र्याक्टिस मेक अ man perfect. जति पटक भन्यो, जति पटक भन्यो, यो समूहमा भन्यो, अर्कालाई सुनाउने गरी भन्यो, कला कक्षामा एक्लै पनि भन्यो, आफ्नो के अरे कोठामा एक्लै पनि भन्यो, जति धेरै भन्यो त्यति आत्मबल बढ्दै जान्छ, त्यति आफ्ना कमजोरीहरू हट्दै जान्छ। यसमा दुई मात्रै छैन। त्यसैले यो पटक पटक भन्नुपर्छ र सोही अनुरूप आज यहाँ सृष्टि पौडेलले आफ्नो प्रस्तुति प्रस्तुत गर्दैछन्।
3. राष्ट्रिय सेवा दल मध्यकालीन शिक्षालयमा सञ्चालन भएको सिसम 51 जुनियर डिभिजन तालिम श्री अमर सिंह बाहिनी धौलागिरी गढ ङ गुल्म नम्बर 1 सेमु श्री त्रिभुवन माध्यमिक विद्यालय बागलुङ ब्यानम 74 1 18 कल्चर our identity टपिकमा पब्लिक स्पिकिङ गर्नको लागि प्रार्थना sir. Good morning to all present here. Today I am going to speak on a very important topic, the culture, our identity. This topic is very important because the culture is something that connects to our past, guide in the present, and shape our future. It is not only the word, it is the heartbeat of our society and it is the soul of our nation. The culture can be understood in many ways. It includes the festival we celebrate, the language we speak, the clothes we wear, and the food we eat. It also includes our music, art, costume, values, etc. It tells us how to understand our roots, and it is the soul of our nation. Our identities can be understood in many ways. Our identities are the main root of our nation.
The clothes we wear, the language we speak, and the food we eat. Our culture is like a mirror. It reflects our history. It tells us about our ancestors, the struggle they faced, the value they learned, and the lesson they passed down to us. This lesson helps us even today. The culture tells us honesty, compassion, respect, and values. The culture is not only about our celebration or festivals, it is about our unity and our power. The culture can be expressed by our traditional festivals, by our clothes, by our language, and by many another way. Our identity is the answer of the question, who am I? And the best part of the answer comes from our culture. The way we speak, the language the way we speak, the traditional we follow are many ways to understand our culture. In today's world, our culture is facing many problems such as social media, lack of interaction, the strong influence of foreign trades are slowly pulling us away from our culture. Many young people don't know the meaning behind their festivals. Some of them imagine their festivals is like very not beautiful as their foreign culture. So we should conserve our culture. We should not feel our culture is not only about our tradition, it is the soul of our nation, and we should preserve our culture. Thank you.